नमस्कार सबैजनालाई। आज मेरो यात्रा रहनेछ गुफा डाँडासम्मको। यो गुफा डाँडा चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका स्थित वडा नम्बर 9 मा अवस्थित छ। काठमाडौँबाट मात्र 60 किलोमिटरको दूरीमा अवस्थित यस ठाउँमा तामाङ समुदायको बाहुल्यता रहेको छ भने खाना बस्नको लागि होमस्टेको पनि सुविधा रहेको छ। सबै डिटेल्सको लागि चाहिँ पुरा भिडियो हेरेर साथ दिनुहोला है त। आजको हाम्रो यात्रा सुरु हुन्छ चाबेल चोकबाट। आज हामी चाबेल, जोरपाटी, साखु, जसुङपौवा, नाङ्लेभारे, मेलम्ची, ज्यामिरे हुँदै गुफा डाँडासम्मको यात्रामा जाँदैछौँ।
सो हेलो हेलो, सबैजना हेलो भनिदिनुहोस्। हेलो, कता जाँदैछौँ
आज हामी गुफा डाँडा जाँदैछौँ, सिन्धुपाल्चोक गुफा डाँडा है।
हाम्रो कति किलोमिटरको राइड छ?
60-65 हुन्छ होला काठमाडौँबाट। अनि यो चाहिँ जसिङपौवा रुफटप क्याफे,
दामी छ है, Look at the view.
दामी छ।
अनि यो क्याफे चाहिँ यही हो। हेलो, सो उहाँ हुनुहुन्छ हाम्रो आनिसा दिदी, उहाँ हुनुहुन्छ हाम्रो बिन्जु दिदी, उहाँ हुनुहुन्छ हाम्रो
शिशिर।
उहाँ हुनुहुन्छ हाम्रो सुरज।
आफैले भन्न मजा आउँछ।
उहाँ हुनुहुन्छ हाम्रो नमिता, उहाँ लजालु हुनुहुन्न है, उहाँले एक्टिङ गर्नुभयो। उहाँ हुनुहुन्छ हाम्रो
Hello, it's me Swan.
ल, हामीलाई थाहा नै थिएन, धन्यवाद। अनि म हो ललिता। ये हाम्रो पछाडि अरूहरू नि आउँदै हुनुहुन्छ। हेलो भन्नु, हेलो हेलो।
छाप भन्ज्याङदेखि उता मेलम्ची हाइवे जोडिने सिन्धु खोलासम्म चाहिँ रोड कन्स्ट्रक्सनको काम हुँदै रहेछ, त्यसैले बाटोको अवस्था चाहिँ एकदमै खराब रहेछ। तपाईँहरूलाई चाहिँ म छाप भन्ज्याङबाट फटकशिला हुँदै सिपाघाट अनि सिन्धु खोला मेलम्चीको बाटो युज गर्नलाई सुझाव दिन्छु।
यहाँ हिलो, यहाँ धुलो,
यहाँ हिलो यहाँ धुलो। Nice combo.
Nice combination.
छाप भन्ज्याङबाट अलमोस्ट 5 किलोमिटरको अफरोड हिँडेपछि हामी यो सिन्धु खोला नजिक मेलम्ची हाइवे सडक खण्डमा निस्किन्छौँ।
So this is the map. अनि हाम्रो म्याप हाइक राइडर हेर्दै हुनुहुन्छ म्यापलाई। हेलो, उहाँले चाहिँ हात बिना छोडेर चलाउनुहुन्छ, अनि म देखाइदिन्छु हात छोडेर चलाउनु न एकचोटि।
मेलम्ची बजारबाट हामी यो इन्द्रावती खोला क्रस गरेर कच्ची सडक लिनुपर्ने हुन्छ। तपाईँहरू फर्स्ट लेफ्ट टर्निङ लिनुभयो भने भोटाङ छिम्ती पुग्न सक्नुहुन्छ, जहाँबाट पाँच पोखरी पुग्न सकिन्छ। अनि सेकेन्ड लेफ्ट टर्निङ लिनुभयो भने चाहिँ ज्यामिरे हुँदै गुफा डाँडा पुग्न सक्नुहुन्छ, जुन आज हामी जाँदैछौँ। अनि सिधै जानुभयो भने चाहिँ नवलपुर हुँदै चौतारा पनि पुग्न सक्नुहुन्छ।
यता ए यस्तो राइट लाग्नु पर्यो है। ए
अनि यो चाहिँ रहेको छ निना गुफा डाँडा होमस्टे। त्यहाँ होमस्टेको दिदीले हामीलाई खाता लाएर स्वागत पनि गर्नुभयो, जुन हाम्रो लागि सरप्राइज पनि थियो।
त्यो नाम के हो भन त?
निर्जल।
हजुर?
निर्जल।
निर्जल? के हो निर्जल भने? खै यता हेर, यता सबैजनालाई हाई भनिदेऊ।
हाई, मेरो नाम निर्जल तामाङ हो।
मेरो नाम निर्जल हो भन त। यो कुन ठाउँ हो भन त?
यो गुफा डाँडा।
तिमी गएको छौ गुफा डाँडा?
जान्छु।
राम्रो छ?
छ।
Thank you. Welcome भने है त।
Welcome.
खै ककले मुला कत्रो लिएर आयो हेरौँ त। यत्रै हो तिम्रो लिएर आएको?
होइन।
कुन चाहिँ लिएर आएको थियो? खै तिम्रो हेरौँ त मुला कति ठुलो, तिमी जत्रै रहेछ। तिम्रो नाम के हो?
बिन्दु कुमारी।
यहाँ चाहिँ व्हाइट ऱ्याबिट पनि रहेछ। ओहो, यो ऱ्याबिट के हो? यो खुन जस्तै, खुन त होइन नि?
होइन।
क्युट खरायो रहेछ यहाँनिर। वा, यता ठुलो खरायो चाहिँ यता हुनुहुन्छ, सानो खरायो चाहिँ यता। टोक्दैन नि फेरि?
टोक्दैन।
हो र?
सो we get भुटेको मकै, thanks to the uncle. अनि हामी यहाँ खाना खाँदैछौँ। के के खाँदै हुनुहुन्छ भन्नुहोस् त? ओहो, लुक्स डिलिसियस है। उहाँकोमा त घिउ पनि छ है। इन्जोय। ए, कस्तो लागिरहेछ खाना?
एकदम मिठो, अर्ग्यानिक, दामी दामी चिसोमा।
अब घिउ नै आउँदैछ, खुसी हुनुहुन्छ नि घिउ पाएर?
एकदम।
ल, मकैको लागि धेरै धेरै धन्यवाद है। पुगेको छौँ होमस्टेमा, अनि उहाँ बाजेले हाम्रो इन्ट्रोडक्सन गराउँदै हुनुहुन्छ। भन्नुहोस् बाजे, कस्तो छ, के छ?
त्यो कप ताने पनि देख्नुभयो जाने।
के हो यो चाहिँ? लौ न, यस्तो त
आज
तातो पानी होला।
तातो पानी नै हो नि।
होइन, रक्सी हो यो, तताएकै हो। होइन, स्याही हो। झाटेर किन बोल्ने? रक्सी हो।
होइन, ठिकै छ यहाँ पनि।
लेकमा जाडै हुन्छ।
हिमाली भेग हो यो। यो माथि ठ्याक्कै यो डाँडाबाट बराबरी चाहिँ हिमाल हुन्छ। आज चाहिँ अलिकता यो गतिविधि समाचार जस्तै हो तपाईँले खिच्नु भएको। यो म सही ढङ्गले बोल्छु यो, किनभने हिमाली भेग हो। यो ठाउँमा जे जस्तो खाए पनि पच्छ, त्यस्तो।
त्यहाँ सबै भेट्नु भइसकेको त्यहाँ देखिसक्यो।
सन्चै हुनुहुन्छ हजुरहरू? हजुरहरूको नाम के हो?
इन्द्रबहादुर मैसुर।
मैसु?
हजुर।
हजुरको?
मेरो पसङ भुटी हो, म चाहिँ हट्दैन।
पसङ भुटी तामाङ।
लामा।
ल, हामी गीत गाइहाल्छ नि, के हामीले चाहिँ जान्दैन यस्तो गीत।
ल ल, गयो गयो, ल।
होइन हजुर?
नभए लोकदेरी जस्तो गाइदिनु नि, लोकदेरी जस्तो।
माया नभई भएन मन सपा, बोला बोला आ बोला खुनी जति माया लाए नि।
नाच्नु त नाच्नु, हाम्रो छेउमा थर्मस फुट्ला।
ल है। कडा कडा, ल मामको।
थर्मस फुटाइदियो भने बर्बाद होला।
एउटा गीतलाई एउटा गीतलाई दुई पल्ट गाउने मायालुलाई चोराइनी नआउने।
अहिले पैसा। त्यो मिलेन कुरो। मिल्दैन। त्यो गीत चाहिँ मिलेन। नाचेको मात्र हो। धन्य धर्म चाहिँ फुटाल्नु।
आउन वारा नजाउन पर तिम्रो मोचा मेरो बोको सर भन्नु नानी।
ल है।
सेतो घोडा क्यामिलो जोडा मायालुलाई कहिले नि नछोडा।
ए मेरो माया, ए मेरो माया, कहाँ जानु दिउला र छेकी ल्याउला बेताइको लौरीले।
मेरो माया कहाँ जानु देउला र छेकी ल्याउला
बेताइको लौरीले। आउन वारा नजाउन पर तिम्रो मोचा मेरो बोको छ र।
ल अब हामीले गाउनु ल गाउँ है त।
तपाईँको पालो एउटा।
सालको पात भुइँ झरे पनि लौ न माया सुर्ती बेरे खाए नि, लौ न माया छोटेर नजानु, छुटेर नजानु।
भुइँ इन्छ मायालुले बोलेको छुइन्छ। हो कि होइन? हो कि होइन?
कलको पानी कलकल्ती खानी लौ न माया छोडेर कहाँ जानी, कलको पानी कलकल्ती खानी। खै त फेरि तपाईँले चाहिँ थप्नु भएन।
ऊ त नाच्नु नि, हामी नि नाच्छु नि अहिले बिच बिचमा,
हातमा लाली, यहाँ सुन, हातमा लाली,
हामी नि नाच्छु नि बिच बिचमा।
हातमा लाली, गोटामा जाली,
औ त्यस्तै गीत मिल्दैन।
कस्तो माया लागेको यसपालि।
गोगनको पानी लाउन हातमा हाली, कसो गरे पिउने लाउन सरासरी, कति मिठो कति राम्रो कति बोली वचन, कसो गरी थाहा पाउँ ल्याउँदा दुईटा हात थापी। कलको पानी कलैमा कल भयो, लौ न माया मायाको जाल भयो। गीत जताबाट गाए नि हुन्छ,
कलको पानी कलैमा, कलको पानी कलैमा छ नि, मायालुले के भन्यो के ठान्यो।
ओहै ओहै
कलको पानी के भन्यो के भन्यो, मायालुले भनेको के ठान्यो।
त्यो होइन है, यो गीत अलि मिलेको छैन।
ओहै ओहै दुई बाटी भाङ पर्यो, यस्तो चेली देखेर पर्यो।
नेपालको दुई बाटी बङ पार्यो, यस्तो चेली देखेर दङ पर्यो।
ओहै ओहै
बास बास मायाको डब्बा, माया नभई भएन मन सापा।
ल ल, सुनको सियो मादलमा थियो, किन मादलु बजायो? कालो कालो सुनैको सियो लौ न कसो गरिने बचायो।
ल
यति माया सबै नि छ मेरो,
मादल घेरो का बादल
ओहै
सेरो फेरो बादलको घेरो, यति जना सबै नि हो मेरो।
मादलको घेरो हो हो ल ल ओहै ओहै ओहै
तिमीहरूले गीत कहाँबाट गाउनु खोइ?
धानको बाला आलीमा जाला, लौ न माया हो कुरो हो बन,
ओहै
धानको बाला धनैमा लसरी,
लौनीले लौ माया हाँसेर नबोल है रिसाउने बानीले।
यो कान्छालाई नहुने
ला
हुबाट गाउनु हुने माया हुने लायो लौ न माया छुनी।
आधा नि बाबा।
तिमीहरू न हराए त म छोड्दै छोड्दिनँ।
नजानेको जुटाल कसिलो बोली बचन पानी झै रसिलो।
अहै अहै
बोला बोला नबोला खुनी जति माया लाए नि नहुने।
ल भयो, लोबाट गाउँछु म।
नहुने ल है
बस्यो माया बस्यो बस्यो मायाको डब्बा, माया नभई भएन मन सापा।
अहै
कता गई के हुने छ र, बस्यो माया जो बनाइ दानेर।
बसाउ माया जीवन दानेर
खेलाबलाई जीवन
जीवन खाचरी कहाँ पुऱ्यायो यो गीत?
ए आउन वारा ए नजाउन पर तिम्रो मोछ मेरो भएको छ र।
मेरो पोको छोरो
ए आउन वारा नजाउन पर तिम्रो मोछ मेरो भएको छ र।
नजाऊ मेरो पोको छोरो अहै
तिम्रो मोछ मेरो भएको छ र। ए पानको पात मायालुले सम्झिन्छु दिनको रात वर्षाङ्ग्री सलल।
अघि नै गाएको गीत गाउँछ, अघि नै गाइसकेको गीत, अघि नै गाइसकेको गीत हो त्यो।
मन मिल्नु पर्छ गाउँले सतुर उठेर के गर्छ।
छबाट गाउनु न। छ माया छ पक्कै लगाइदेऊ माया हो भने भो पक्कै।
अहै
ल छिटो छिटो गाउ त्यसो भए।
माया छ माया लगाइदेऊ न छ पक्कै, छैन माया भनेर भन्दिगी
अब कबाट
आज
देखाइदेऊ बाटै,
त्यो कुरो मिलेन,
देखाइदेऊ
त्यो मिलेन मिलेन।
छ माया
छबाट गाउनु पर्ने गीत हो यो। कुरो मिलेन यो, छबाट गाउनु पर्थ्यो। छ त माया छ पक्कै लगाइदेऊ, छैन माया मोहनी देखाइदेऊ।
छ पक्कै लगाइदेऊ, छैन माया बाटो मैले
छ भने छ माया लगाइदेऊ, छैन माया मोहनी देखाइदेऊ।
अब कैलाइदेऊ छैन माया बाटो देखाइदेऊ।
होइन।
ल अहिले चाहिँ हामी खानासाना खाएर नाचगान रमाइलो गरेर यो निना गुफा डाँडा होमस्टेबाट चाहिँ अब यो माथि देखेको डाँडा चाहिँ, यो डाँडा चाहिँ गुफा डाँडा पर्दो रहेछ। अब त्यता हामी जाँदैछौँ एक्सप्लोर गर्नलाई। अहिले त्यस्तै 1:30 पनि भइसक्यो। अब एक्सप्लोर गरेर हामी फेरि काठमाडौँ फर्किनुपर्ने छ। आज दिदीले एकदम मिठो खाना खुवाउनु भयो। यहाँनिर चाहिँ स्कुल पनि रहेको छ, कस्तो ब्युटिफुल दामी प्रेयर फ्ल्यागहरू पनि रहेछ। तल होमस्टे, यो स्कुल, अनि यो माथि उकालो चाहिँ माथितिर गयो भने सबै पाटो नै पाटो हुन्छ। अनि त्यही नै रहेको छ गुफा डाँडा।
In the quiet of the night, underneath the stars so bright, whispers of a love so true, painting dreams of me and you. And I'll hold you close in this moment.
ल अहिले चाहिँ हामी गुफा डाँडामा छौँ।
अहिले झन् राम्रो कलर गर्नु रहेछ।
यस्तो ब्युटिफुल ठाउँ रहेछ। साथीहरू हुनुहुन्छ पछाडिपट्टि, बहिनी छ यहाँनिर। यस्तो दामी पाटन रहेछ। अनि माथिसम्म डाँडा रहेछ। अब अझै माथि हामी जाँदैछौँ। अनि यहाँ झारहरू पनि एकदमै एक्स्ट्रा पाराको झारहरू रहेछ यहाँनिर, यस्तो दामी। ल यो चाहिँ मनसुन सिजनमा पनि एकदमै पपुलर ठाउँ हो। बाटो चाहिँ अलिकति कच्चा छ होइन, अनि अझै ड्राई सिजनमा भएर चाहिँ यस्तो देखिरहेको छ।
अनि यहाँ कति राम्रो राम्रो उनी छ यी रेड कलरको, त्यो देखाउनु न।
ल यो चाहिँ रहेको छ गुफा डाँडा जलवायु पार्क प्रवेशद्वार, मेलम्ची 9 सिन्धुपाल्चोक, गुफा डाँडा स्थित। यहाँनिर चाहिँ पार्क पनि रहेको छ। अनि अब हामी यहाँ माथि जाँदैछौँ। दामी नेसनल फ्ल्याग रहेछ, अनि सिडी पनि बनाइदिएको रहेछ। यहाँबाट माथि चाहिँ पार्कहरू, फोटो खिच्ने ठाउँ, अनि हाम्रो यहाँ लुङ्गा हुनुहुन्छ। ल यहाँ माथि चाहिँ यो ग्लोबको आकृति बनाएको रहेछ। यो चाहिँ जलवायु परिवर्तनको मेबी केही सिम्बल होला यो चाहिँ। अनि यस्तो दामी नेपाली फ्ल्याग, नेसनल फ्ल्याग अनि प्रेयर फ्ल्यागहरू रहेछ यहाँनिर। म आएको चाहिँ यो तलको सिँढीबाट, लामो सिँढी छ यहाँनिर। अनि एकदमै धेरै फ्ल्यागहरू, नेसनल फ्ल्याग राखेको छ।
Whispers of the night will forever intertwine. With each gentle breath we take, our hearts dance never to break. As the moonlight softly gleams, we chase away our sweetest dreams. Ooh, ooh, and I'll hold you close.
ल अहिले चाहिँ हामी यो गुफा डाँडामा छौँ। यस्तो दामी पाटन एरिया रहेछ, प्लेन एरिया, ग्रासल्यान्ड, अनि माथि चाहिँ लाली गुराँसको जङ्गल पनि छ, अनि टावर पनि छ एउटा सानो। अहिले चाहिँ यो ड्राई सिजनमा हो, पुसको महिना भएर चाहिँ त्यस्तो हरियाली छैन, तर पनि एकदम पिसफुल ठाउँ छ। मनसुनमा चाहिँ एकदम हरियाली हुन्छ यो ठाउँ है, एकदमै फराकिलो ठुलो ठाउँ रहेछ। ल यस्तो दामी ठाउँ। अलिअलि फोहोर मैला चाहिँ रहेछ है, यहाँ फोहोर मैला चाहिँ सकेसम्म नगर्नु होला यहाँ आउने घुम्न आउने पर्यटकहरूले। अनि ठाउँ चाहिँ एकदमै दामी छ। ल चाहिँ हामी यो गुफा डाँडादेखि माथिको एउटा भ्यू टावर रहेछ, जङ्गलदेखि अलि माथि, त्यो भ्यू टावर जाँदैछौँ। आज भ्यू चाहिँ त्यस्तो खोल्न पाएको छैन, त्यही पनि त्यहाँसम्म गएर एक्सप्लोर गरौँ न भन्ने हिसाबले चाहिँ हामी जाँदैछौँ। यस्तो दामी ट्रेल रहेछ। ल अहिले चाहिँ हामी यो भ्यू पोइन्टमा छौँ। गुफा डाँडादेखि अलिकति माथि भ्यू पोइन्ट रहेछ। यस्तो दामी रहेछ, 360 भ्यू देखिने रहेछ। तर आज चाहिँ वेदर अलिक नखुलेर माउन्टेन भ्यू चाहिँ देखिएको छैन, त्यही पनि स्टिल पछाडिपट्टिको बस्ती, गाउँ बस्ती बजारहरू देखिएको छ भने यता मेलम्ची साइड पनि देखिरहेछ, यता थनपाल पाँचपोखरी साइड पनि देखिरहेछ, अनि यता पछाडि चाहिँ नवलपुर साइड पनि देखिरहेछ है।
खाजा टेक्यो है, खाजा टेक्यो।
यता चाहिँ हाम्रो दोलालघाट साइड पनि देखिरहेछ। यस्तो दामी भ्यू देखिने रहेछ।
डाँडै डाँडा सानो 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 कस्तो मजाको देख्ने कि दाजु।
ल अब चाहिँ हामी भ्यू पोइन्टबाट तल झर्दैछौँ। यो जङ्गलको बाटो, गुराँसको अनि मयलको
सबैले सानो
जङ्गल रहेछ। यस्तो दामी छ है। ल अब हामी चाहिँ तल निना गुफा डाँडा होमस्टे फर्किन्छौँ, त्यहाँनिर हाम्रो पेमेन्ट गर्न बाँकी छ, सामानहरू पनि छ। अनि त्यसपछि हामी अब लाग्छौँ मेलम्ची हुँदै काठमाडौँ। अब यो दुईवटा बाटो छ क्यारे, नवलपुर हुँदै पनि जान मिल्छ, एउटा ज्यामिरे हुँदै जान मिल्छ। हामी ज्यामिरेको बाटो आएको, छोटो बाटो। बाटो चाहिँ तर अफरोड रहेछ है, बाटो चाहिँ फराकिलो नै छ तर अफरोड छ, ढुङ्गा माटोको। सो अब त्यहाँ सोधेर त्यही बाटो ठिक हो बा यता नवलपुरको बाटो पनि अलिक राम्रो छ कि भनेर बुझ्छौँ। ल 3 पनि बज्न लाग्यो, अब चाँडो चाँडो गर्छु। यो जाडो महिनाको सिजनमा चाहिँ चाँडै रात पनि पर्छ। हामी यहाँ चाहिँ 7 जनाको टोली काठमाडौँ हाइकिङ ग्रुपबाट राइड एन्ड हाइकमा आएको। यस्तो दामी रहेछ यो चाहिँ गुफा डाँडा सिन्धुपाल्चोक है, ज्यामिरेबाट अलिकति माथि दामी रहेछ। मेलम्ची नै पर्छ पर्न चाहिँ, यो मेलम्ची नगरपालिकामै पर्छ। यस्तो दामी ठाउँ रहेछ। ल तपाईँहरू पनि घुम्न आउनु होला कुनै बेला, एकै दिनमा आउन सकिन्छ, या तपाईँलाई अलिक टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ एक दिन बसेर मजाले एक्सप्लोर गरेर अनि यहाँ गुम्बाहरू पनि रहेछ दुई चारवटा, त्यो सबै गरेर अनि वान नाइट स्टे गरेर जान सक्नुहुन्छ। खाना बस्नुको व्यवस्था पनि छ। म भरे कन्ट्याक्ट डिटेल्स पनि डिस्क्रिप्सनमा राखिदिनेछु। ओके ल, हाम्रो साथीहरू लड्दै लड्दै आउँदै हुनुहुन्छ, गुल्टिङ खेल्दै खेल्दै। अब हामी तल निन्ना गुफा डाँडा होमस्टेमा बाइक राखेको छ हामीले, अनि त्यहाँ गएर अब हामी काठमाडौँ फर्किन्छौँ। कस्तो दामी ठाउँ रहेछ है त, घुम्नै पर्ने ठाउँ। यो चाहिँ मेलम्ची सिन्धुपाल्चोक स्थित गुफा डाँडा। ल एक गुल्टिङ हानिदिनुहोस् न त। Wow, wow, what a beautiful place to visit. And this is Gufa Danda for you guys. Must visit place. काठमाडौँबाट मात्रै 60-65 किलोमिटर्समा पर्ने यो। अनि बाटो रहेको छ, तपाईँहरू पहिला मेलम्ची आउनु पर्यो, मेलम्चीबाट पुल कटेर ज्यामिरे, ज्यामिरेबाट गुफा डाँडा। बाटो चाहिँ अलिकति अफरोड छ मेलम्चीबाट, त्यो पनि स्टिल यहाँ आइसकेपछि चाहिँ एकदम दामी छ। बस्न खानको लागि पनि एकदम राम्रो व्यवस्था रहेछ। तामाङ बस्ती, प्लेन एरिया, पाटन एरिया, मनसुनमा चाहिँ दामी हुने। अनि माथि भ्यू टावर, पिकनिक स्पट, अनि यस्तो हरियाली चिल पिल ठाउँ। वा घुम्ने भन्ने ठाउँ है त। ल गाइस, को यो सानो मान्छे कहाँबाट उसिटेर आइपुग्नु भयो तपाईँ?
धन्य दाइलाई हानेर त।
ल यस्तो दामी ठाउँमा तपाईँहरू पनि घुम्न आउनु होला, एकदम चिलपिल दामी ठाउँ रहेछ। काठमाडौँबाट मात्रै 60-65 किलोमिटर्सको डिस्टेन्समा रहेको मेलम्ची सिन्धुपाल्चोक स्थित।
मात्रै है, धेरै पनि होइन, थोरै पनि होइन, मात्रै 65 किलोमिटरको डिस्टेन्समा होमस्टेमा आइपुग्छौँ।
ल कुन ठाउँ भनिदिनुहोस् त लुङमा।
अनि माथि ठुलो ग्राउन्ड छ होइन, गुफा डाँडा भन्छ।
अनि यो ठाउँको नाम चाहिँ गुफा डाँडा।
पिकनिक स्पट पनि भयो, घुम्ने ठाउँ पनि भयो होइन, राम्रो छ।
ल। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यसरी नै नयाँ नयाँ ठाउँहरूको भिडियोजहरू अपलोड गरि नै रहनेछु। हजुरहरूले पनि यसरी नै माया गरि नै रहनुहोला। Keep supporting.